अन्त केक काट्नु पर्यो, अन्त पो खदा लाउनु पर्छ, केकै नकाटी त।
होइन।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले 6 बज्नु आँटेको छ बेलुकाको, भिडियो स्टार्ट गरिराखेको छु। अघि दिउँसो चाहिँ भ्याइनँ नि त, अब दिउँसो त होइन आफ्नो ड्युटीहरू हुन्छ होइन, duty time is duty time, अन्त आफ्नो personal time is personal time. अब है सही भने कि गलत भने उयो मूर्ति जस्तो बसिरहेको छ। यो चाहिँ भर्खर ड्युटीबाट आइपुगेको हो। अन्त यहाँ लुगा पनि फेरेको छैन, चिया खाँदैछ, ब्ल्याक टी हो। अनि यहाँ मेरो बुढो पनि बसिरहनु भएको छ उयो।
हेलो नमस्कार छ, thank you छ तपाईँहरूलाई।
अरू के छ भन्नु, भनिहाल है।
अरू आन्टी एन्टरटेनमेन्टमा तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्छु म चाहिँ, त्यति नै भन्छु तपाईँहरूलाई। धेरै दिनमा भेट भएको गाइसहरू, म त सिलगढीमा थिएँ, म हिजो गान्तोक आइपुगेको छु। तपाईँको आन्टीसँग भेटघाट भएको चाहिँ एकदम खुसी छ तपाईँ आन्टीसँग भेटेर।
भेटघाट हुँदा रमाइलो भएको छ भन न। अन्त आज चाहिँ एकदमै इम्पोर्टेन्ट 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 कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म भन्नु गइरहेको छु। आज चाहिँ हाम्रो ज्वाइँ साहबको चाहिँ प्रमोसन भएको कङ्ग्रेचुलेसनको केक काटिदिने हो आज चाहिँ। तर ज्वाइँ चाहिँ अहिलेसम्म ड्युटीबाट आइपुग्नु भएको छैन। अन्त अब कति बजी आउनुहुन्छ होइन, अहिले अब कति 7 बजी त आउनुहुन्छ होला है। अन्त केकहरू पनि मैले ल्याइसकेको छु। यहाँनिर हेर्नुहोस्, यो चाहिँ एमजी मार्गबाट ल्याएको है। अन्त केक पनि ल्याइसकेको छ। अन्त हामीले चाहिँ यहाँ अब अहिले त चिकन पाउँदैन। अन्त यहाँनिर चाहिँ यो यस्तो के भन्छ फ्रेन्च फ्राई, यस्तो यो चिकन त्यो हुन्छ नि प्लास्टिकमै भएको चिकन, त्यो पनि एक प्याकेट मात्रै रहेछ, सकेछ हो। अनि त्यसले गर्दाखेरि चाहिँ चिकन चाहिँ अब छैन, माछा पनि पाएन हो। अन्त यस्तैहरूसँग खाने हो। अन्त अब मिचुङले सुरु गर्छ नि, मिचुङ यहाँ अब चाहिँ मिचुङ र म भएर चाहिँ मजाले बनाउने। अनि मेरो चाहिँ आज दिदी पनि आउनु हुँदैछ, मेरो माइली दिदी अक्समबाट। भोलि चाहिँ माइली दिदीको चाहिँ एमआरसिपी गर्नुपर्ने छ। अन्त अघि नै बियरहरू सबै काटिसकेको छ हो। अनि भोलि चाहिँ बिहानै जानुपर्छ, 9 बजी पुग्नुपर्छ हस्पिटल। अनि अहिले भर्खर फोन गर्दा सिङताम आइपुग्यो अरे आमा छोरी हो। अन्त कति बजी, अन्त म अर्को कुरा देखाउँछु हेर्नुहोस् है गाइस, वाउ। ए अब चाहिँ मलाई एकदम फुलको इन्ट्रेस्ट लाग्न थालेको छ। यो चाहिँ पिङ्क कलर, यो चाहिँ रेड कलर, यो व्हाइट कलर। यो चाहिँ मैले अघि माथि हस्पिटल डाँडाको त्यहाँबाट चाहिँ किनेर ल्याएको। ए दामी छ। ए अनि यहाँ हेर्नुहोस्, यो यी हेर्नुहोस्, यहाँ यी हेर्नुहोस् कति जाँगरिलो भएको छु नि हौ गाइस म त। यो चाहिँ कसले दिएको भन्दैछु त्यो, यो चाहिँ कसले दिएको भन्दाखेरि ऊ त्यो बसिरहेको छ नि एकजना यहाँ, यो को को पाहुना आएको छ अघि हो, उसले चाहिँ मलाई दिएको। अन्त मेरो साथीले चाहिँ आज यो ल्याइदिएछ है, मेरो पिङ्की साथीले चाहिँ। यो चाहिँ भोलि रोप्नु पर्ने छ हो, अहिले चाहिँ यतिकै गाडी राखेको। अनि यहाँ पनि छ, तपाईँहरूलाई देखाउने छु म। यो चाहिँ मेरो फेरि कसले ल्याइदिएको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो बुहारीले, पर हस्पिटलमा छोरा बिमार छ नि, ऊ बुहारीले चाहिँ कस्तो दामी छ, यो पनि स्नेक प्लान्टै हो। अनि यो चाहिँ मेरो सानो बहिनीले दिनुभएको गिफ्ट, यो चाहिँ मैले सिलगढीबाट ल्याएको हो। सबै देखाएको तपाईँहरूलाई। यहाँ चाहिँ दुईजना हेरिराखेको छ, के के चाहिँ देखाउँछ भन्ने।
Thank you.
बाहिरको सबसे दामी फुलेको त देखाएन है।
देखाउँछु अब गएर म कि त्यो पनि देखाउँछु म। यी हेर्नुहोस् यहाँ, यो चाहिँ मेरो बहिनीले नै मलाई माथि टेरिसमा फुलाएर चाहिँ यहाँ ल्याइदिएको। यो पनि बहिनीले नै, व्हाइट पनि फुलेको छ, रेड पनि फुलेको छ एउटै उसमा। अनि यो चाहिँ मैले हस्पिटल डाँडाबाट, यहाँ हेर्नु न कस्तो दामी फुलेको छ हो। यहाँ हेर्नुहोस् कस्तो दामी फुलेको छ हो। कस्तो खुसी लाग्छ नि यसरी फुल फुल्यो भने चाहिँ हो। फ्रेन्च फ्राई गरेको अरे यहाँ हाल्दै भाग्दै गर्दैछ, डर चाहिँ त्यति साह्रो लाग्दैछ ऊ।
नि।
कस्तो लाग्दो रहेछ।
हजुर, एट्याक गरे जस्तो।
अब चाहिँ यहाँ फ्रेन्च फ्राई भइसकेर पनि अब यो के अरे chicken Wings fry हुँदैछ।
chicken chicken wings.
यी
दामी।
जति फ्राई गर्यो त्यति मुखमा पनि ठुसेको ठुसेकै छ हो। फ्राई गरिसक्दाखेरि त अगाइ पनि सक्ने रहेछ। यस्तै ठिक छ तर खाऊ खाऊ खाऊ, काम पनि गर खाऊ पनि ल।
टेस्टिङ। हजुर। अब चिकन पनि छिटो पाकेर टेस्ट।
यहाँ चाहिँ मेरो दिदी पनि आइपुग्यो, मिचुङ लिनु गएको थियो, ठुली आमालाई लिनु गएको। आमामा मिचुङ सब्जी हेर्नु ल, यहाँ ऊ टस बाली बाली आएछ बिचरा। दिउँसोको गाडीमा हिँड्यो भने चाहिँ यस्तै हुन्छ। God bless you. खोइ आमा, होइन आमा कहाँ गयो? Welcome welcome welcome. आमामामामा थाक्यो?
थाक्यो त।
म बस्नु अब, थाक्यो थपक्कै लरक्कै भएछ।
नमस्कार।
आमामा, ज्वाइँले ढोकेको हेर्नु नि त्यहाँ। दिदी आउनु बित्तिकै यहाँ हो, यहाँ भेना सालीले चाहिँ यहाँ घेरिगयो दिदीलाई अब।
त्यही त।
दुईजनाले हेरेको।
भयो के भयो, बाटो घाटोमा सजिलो भयो कि अप्ठ्यारो भयो कि सोध्नु पऱ्यो नि।
बिचरा पानी झरीमा अन्त पानी पर्नु थाल्यो गान्तोकमा त, उता त घाम
लु पुग्यो है भनेर ऊ भेनालाई कल लगाइहाल्छ नि, यति साह्रो माया।
म कल लाउँदिनँ भेनालाई।
पानी दिन्छु ल, तातो पानी।
तातो पानी।
दिदी चाहिँ आउनु बित्तिकै बसेको, बस्नु नि, तातो पानी खानु नि भनेको ऊ सब्जी निकाल्नु थालिगयो।
यो भिबाले पठाइदिएको।
ऊ आमामामा, भिबा बुहारीले मकै अरे फेरि यहाँ हेर्नु नि, बस्नु नि भन्दा पनि निकाल्नु थालेको मकै।
भिबाले।
आमामामा।
यो दुईजना दाल बाँटेर खानु।
हो, दाल बाँटेर खानु अरे हामी दिदी बहिनी।
दिदी बहिनी।
सबै निकाल्नु थाल्यो।
यो भिबाले उयो पठाएको छ।
ऊ बिचरा भिबा बुहारीले तरुल पठाएको अरे, यहाँ अन्डा रहेछ।
यो गुन्द्रुक।
गुन्द्रुक।
खोइ हामीले खनेको चाहिँ।
यो चाहिँ मैले पठाएको गुन्द्रुक।
आमामामा।
सब बाँडेर खानु दुईजना।
ल दिदी बहिनी बाँडेर खानु।
लु सरखण्ड।
ल ए ल आइज है यहाँ, यी दिदी बहिनी बाँडेर खानु अरे यहाँ। यो गुन्द्रुक दालहरू तैँले खाँदैनस् नि नि?
यसो गर्छु म, यो गुन्द्रुक यसपालि खाँदिनँ, किनभने मैले उता लिङ्केबाट पनि ल्याएको छु हो। यो मकै खान्छु हो। यो दाल खाँदिनँ, किनभने यो दाल हाम्रो घरमा दाल बेसी पाक्दैन, सिधै हो। यो मकै चाहिँ खान्छु हौ।
होइन, यहीँ पाकेर माथि लाँदा भइहाल्छ।
अनि त त्यसै पनि यहाँ पाकेको दाल माथि आइपुगिहाल्छ होइन।
अनि यहाँ साग हेरिहाल, मटर, आमामामा कति बेसी मटर।
यसपालि मटर पुरा सबैतिर मटर छ।
अनि यहाँ तरुल यहाँ हामी
बाँड्नु।
मेरो गमला धरीमा त 1-1.5 केजी मटर फल्यो भनेपछि चाहिँ
मटरको सिजन रहेछ, पुरा फलेछ।
यसपालि फल्ने सिजन रहेछ नि मटरको बिउ राम्रो रहेछ।
कति खाने यी तरुलहरू। अन्डा पै अन्डा फुट्छ यो अन्डा।
ए ए यो अन्डा हो।
मेरो
ए यो अन्डा पनि हामी खान्छ।
खान्छ, आधी आधी बाँड्छ।
दानाको दरले ल्याइदिएको छ बस्ती।
खानुहोस् त यी भेना। ए हामी चाहिँ मकै खान्छ है।
दुईजना हेर्नु नि, हारालुस परेको हेर्नु नि मकैले।
एक दाना भुइँमा पनि
होइन हौ, यो ट्र्याक गरेर यो बजेको बट्टा बजेको।
ए उता मकै होइन भेना यी।
मकै खानु नपाएको जस्तो अत्तालेको अत्तालेकै हो। लु मलाई चाहिँ यो पत्ता सत्ता चाहिँ साह्रै मनपर्छ हो यो चाहिँ।
उहाँ हेर्नु।
यता सालीले खाँदै थियो, भेना चाहिँ बोकेर ल लु पानी खाऊ न, पानी पिय त, पानी पानी। ल दुईजना लु खाऊ बसेर मजाले।
मकै क्या मजा आएछ ल, म त मकै त आम्मै मकै यो।
दुईजना चाहिँ हारालुस भएर त्यो बट्टै मकैको बट्टै छेउमा लगेर चाहिँ खाएको खाएको। अहिले माम खाँदैन त अनि दुईजनाले त।
माम चाहिँ खानु, मकै खानु।
यता चाहिँ हेरेको हेरेको भयो, दिदीले ल्याइदिनु भएको।
हुँदैछ। 20-22 वर्ष अगाडिदेखि नै के हो यो यस्तो के भन्छ त्यसलाई, दिक मेट्ने गरी त्यो खानु नपाएर होला के मकै त।
अस्ति खाए त छङ भाइले भुटेको अनि।
त्यही त।
दिएको के, तर अब त्यो अलिक बिचरा कम्ती कम्ती हो नि त।
इस मकै चाहिँ यहाँ हेर्नु है। हाम्रो ज्वाइँ पनि आइपुग्नु भयो अहिले ड्युटीबाट। बिचरा आउनु बित्तिकै लुगा फेरेर चाहिँ यहाँ मुनि झरिहाल्नु भयो हाम्रोमा।
कङ्ग्रेचुलेसन छ।
अन्त यहाँ कङ्ग्रेचुलेसन दिनुहुँदैछ मेरो बुढोले चाहिँ। अन्त ज्वाइँले अन्त केक काट्नु पर्यो, अन्त पो खदा लाउनु पर्छ। केकै नकाटी त, केक नकाटिकन मेरो बुढोले हतार त हुन्छ। ठिकै छ।
होइन, हुन्छ नि, के हुँदैन नि।
ठिकै छ। यहाँ सबैजना यसरी तयार भइबसेको छ हो खदा लगाइदिनुको लागि ज्वाइँ साहबलाई। अब म पनि लगाइदिनेछु केक काटिसकेर चाहिँ।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन हाम्रो ज्वाइँ साहबलाई, सधैँ यसरी अगाडि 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 बढ्नुहोस् सधैँ हो, एकदम राम्रो होस् है। अन्त ऊ कङ्ग्रेचुलेसनको हाम्रो ज्वाइँ साहबको चाहिँ एकदम प्रमोसन। अस्ति नै तपाईँहरूले भिडियोमा एकदमै माया सपोर्ट गरिदिनु भएको छ, 1 लाख भ्युस आइसकेको छ हो।
यता।
दिदीलाई
ठिकै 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 हो, ठिकै हो।
यता चाहिँ छैन रहेछ आन्टीलाई चाहिँ।
होइन के खानु खानु।
हुन्छ हुन्छ, ठिकै छ, खानुपर्छ, माया गर्छ अझै धेरै।
मजा।
होइन मलाई।
अँ।
ल।
पेपर ल्याउ न।
यहाँ टिस्यु।
यता त
टिस्यु टिस्यु टिस्यु।
मजाले।
अब सिधा सिधा भन्दै यहाँसम्मको सिधा चाहिँ बिचरा कप्प पारेर आफै पकायो, गम्मा गम्मा पारेर।
ठिकै छ त अन्त ज्वाइँ यहाँ।
अब यो सानो सानो दिदीहरूलाई खुवाइदिनु नि बरु है।
होइन, अहिले एकछिनमा खाउँ कि, पहिला खदा लगाइदिउँ
अच्छा, एकछिनमा खदा लगाइदिउँ।
पहिला होइन, लगाइदिन्छु।
पहिला बरु खाता लगाइदिन्छ कि
यो अबि हेर्नु न
ए ए ल,
अहिले पर्दैन।
आन्टी।
कङ्ग्रेचुलेसन मेरो एकदम प्यारो मान्छे है।
Thank you.
ह्याप्पी छौ? ए तिमी ह्याप्पी भए म पनि
एकदम ह्याप्पी।
ह्याप्पी ह्याप्पी।
ह्याप्पी छु। ल
अब कङ्ग्रेचुलेसन धेरै धेरै होस्, अझै माथि जानुहोस् हो।
Thank you दिदी।
मेरोबाट पनि ज्वाइँलाई।
Thank you.
Manita आइज।
मेरोबाट कङ्ग्रेचुलेसन्स अङ्कल।
हुन्छ, thank you. मिचोङ।
मिचुङ
हजुर।
यो
मिचुङ बिचरा त्यहाँ भिडियो गरिरहेको छ।
मिचुङ लास्टमा।
आप्पालाई अब के भन्छ, बधाई छ।
कङ्ग्रेचुलेसन आपा। लाउनु पऱ्यो नि यता यस्तो।
आमा,
धन्यवाद, मैले मिठाई बाँड्नु पर्नेमा कङ्ग्रेचुलेसन दिनुभयो, केक काट्नुभयो।
लामो
धेरै इन्तजारको बादमा है बिचराले पनि आफूले मनभित्र त चाहिरहेको खुसी त खोजिरहेको थियो नि त होइन, तर अब बिचराले गर्नु नसकेको कतिवटा हुन्छ नि, त्यसमा अब भइरहेको थियो, बाधा अडचनहरू आइरहेको थियो होइन। फाइनली भयो, अनि त्यसमा ऊ पनि खुसी, हामी पनि खुसी, अनि हामी सबै फ्यामिली खुसी। सम्पूर्ण है को जति पनि अब अफिसहरूमा होइन, जति पनि सर म्याडमहरूदेखि लिएर सबैजना, हाम्रो सिएम साहबसम्मले पनि होइन, सबैजनालाई एकदमै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद होइन। हामी जस्तो एउटा सानो मान्छेको घरमा पनि यस्तो प्रकारले अब एकदमै खुसी हुनु सक्यौँ नि त होइन।
हो नि, हो नि,
अनि यसरी नै ह्याप्पी हुनु सक्दो रहेछ है।
त्यही त।
अनि thank you so much सबैजनालाई है। तिमी पनि त्यही भन्न चाहन्छौ नि त होइन। Thank you so much.
बिचरा ज्वाइँ साहब अहिले थाकेर आउनु भएको छ।
अनि तपाईँहरूले पनि अब हाम्रो यो खुसीलाई चाहिँ अझै डबल खुसी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिचरा ऊ त साह्रो बोल्दैन, उसको बदली मै बोलिदिएको ल।
Thank you so much. होइन ज्वाइँ बिचरा थाक्नु भएको छ। खोली।
Thank you.
आम्मामा, यत्तिको चाहिँ हुनु पर्यो नि त। आम्मामा खतरा। मेरो बहिनीले चाहिँ ज्वाइँलाई अब एउटा सानो केही अब गीत सुनाउने भन्नुहुँदैछ है। लु अब के गीत सुनाउने, लु सुनाइहाल्नु पर्यो।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सम्झेर तिमीलाई, फुल सम्झेर, मनको चाह नलुकाउ तिमी, मनको चाह नलुकाउ तिमी, भमरालाई दोष दिएर, भमरालाई दोष दिएर। ल धन्यवाद है।
वा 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 वा, यता पनि थपरी मार्दैछ, यता पनि दामी दामी अरे हो।
दामी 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 भयो, दामी भयो, दामी भयो, दामी भयो।
वा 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 वा, यतिको चाहिँ हुनु पर्यो नि त होइन। यहाँ छ्वाङ भाइ चाहिँ फ्रेन्च फ्राई के खानुहुँदैछ, बिचरा सुतेको मान्छे अन्त यहाँ उठेर आउनु भएछ। तिमीहरू बस्ने जग्गा छैन र यस्तो भएको बिजोग?
होइन, गफ सुन्दै।
अनि तिमीहरू अन्त त्यहाँ गफ सुन्दैन भने उहाँ आएर बस, खाली ठाउँ छ, ऊ पर गएर बस।
होइन, फेरि चिकन
यसरी उठेर मजा आउँछ।
होइन,
चिकन सेफ जग्गामा।
दुईजना चाहिँ यहाँनिर यसरी उभिएको छ, त्यही खाएको छ, त्यहाँदेखि के के भनेको छ दुईजना दङ्ग्याको दङ्ग्याकाई। कस्तो भन्दैछ, जता गयो भाँडा धुनै लेखेको अरे यसलाई चाहिँ हो।
बसेर खानु चाहिँ नमिल्ने रहेछ है यो जिन्दगीमा।
हो, जता गयो भाँडै धुनु भन्दैछ। यहाँनिर यो योक्समबाट यस्तो थाकेर आएको, तर यसले यहाँ आएर पनि भाँडै मोल्नु पर्दैछ हो।
तर भाइले मोल्छु भन्दै थियो नि, तर डाइलग मात्रै मारिराख्यो पाएन।
ऊ यहाँ मोलिरहेछ नि यो बिचरा मिचुङले।
मलाई दिदीले चान्स दिनु भएन नि।
तर आज निकै कामहरू गर्यो हो। फ्रेन्च फ्राई गर्यो, अर्को के भन्छ चिकन फ्राई गर्यो हो, यताउता।
चिकन विङ्स।
अनि यहाँ
त्यसले गर्दाखेरि चाहिँ मैले भाँडा धोइदिएको।
म धुन्छु भने नि दिदीले दिनु भएन।
यतिको छोराछोरी छ भने चाहिँ आमा बाउले अलिक हल्का महसुस गर्छ है गाइस।
बिचरा दिदीलाई अल्छी लाग्छ, टाइम पास।
अनि तिमीहरू दुईजनालाई बसी बसी खाऊ म धुन्छु भनेको थिएँ त अन्त भन्नु नि। ए
आमा कहाँ हो हामी हुँदा हुँदा है।
होइन, दिदीलाई टाइम पास हुन्छ नि।
त्यही त, त्यस्तो त गर्नु पनि भएन नि होइन। उहिले हामीले भाँडा धुई धुई है दुःख गरेर खिलायो पिलायो हो, झन्डै खलायो भन्यो मैले।
हजुर
अहिले अब यसो आमाहरूलाई रेस्ट गर्नु दिनु पऱ्यो नि त होइन।
हजुर,
हजुर।
राम्रो छ, ज्ञानी छ हाम्रो छोराछोरीहरू सबैजना।
यहाँ चाहिँ गफ भएको भएको छ।
दिदीले चाहिँ अब खान्छै खान्छ, बर्थडे बेला पनि भन्छ।
आम्मामामामा मजा भयो होला। उहाँ छोराछोरीले भाँडा धोएर भात पकाएर ठक ठक यहीँ ल्याइदिएर मिठो मिठो खानेकुरा दिँदा कस्तो लागिरहेछ?
मजा आइरहेछ, मिठो भयो, मजा आयो।
यता दुईजना आमाहरू, यता ज्वाइँ हाँस्नु हुँदैछ बिचरा।
छेउमा ल्याएर खानु पाउँदाखेरि के मजा।
ज्वाइँ चाहिँ बिचरा थाकेको बेलामा यहाँ बसेर गफ सुन्दा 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 कहिले सुतौँ भइसक्यो होला। मेरो बुढो चाहिँ ऊ आम्मामामा हाँसिरहेछ मजाले। तिमी पनि मजा आयो होला।
म त रातभरि बात मारेँ, म त बसी बसी यसरी बात सुन्दै।
ल यतिको चाहिँ हुनु पर्यो नि त है। ल अब मजाले एकछिन बात मारौँ होइन। अहिले कति बज्दैछ?
9 बजे नि हो।
9 बज्यो नि भनिरहेछ।
9 बज्नु आँटेछ।
9 त केही होइन, हामी त रातिको 12-1 बजीसम्म बस्छ।
12 बजे है।
अब त्यस्तो बेलासम्म हुँदैन, बिहान निन्द्रै पुग्दैन।
बिचराको भोलि बिहान फेरि टेस्ट गर्नु उयो गर्नु जानुपर्छ हो। सबै युट्युबमा हेरी हेरी आएको छ अरे उहाँ मेरो दिदीले चाहिँ के के गर्छ भनेर, एमआरसिपी चाहिँ कसरी गर्छ भनेर। पर ज्ञानी छ नि ऊ, बाठी छ।
परे बाठी।
आचेल कहाँ है, आचेलको आमाहरूलाई कहाँ सक्छ हौ। ए मकै कहाँ लग्यो भनेको त, मकै त यहाँ पो ल्याएर राखेको रहेछ। यी ए
ज्वाइँलाई त मकै नै दिएन त।
मकै खाइन्।
ए ज्वाइँ खानुहोस् मकै
कहिले खायो
होइन, खाएँ, अघि खाएँ।
खानुभयो?
मकै पर राख भन्दा खाएन।
खाएँ।
गोजीमा बोकिराख्नु।
ल
गोजीमा बेलुका टाइम पास।
यहाँ मिचुङले आपालाई जिस्काउँदैछ, गोजीमा बोकिराख्नु अरे।
दिनु त साँच्ची एक दुई गेडा भए पनि।
ल कराउँदैछ ज्वाइँलाई मकै नै
होइन, यहाँ छ भने खाँदा हुन्छ नि।
लु होइन, एक दुईजना खाइदिइहाल्नु नि त, ऊ
दिएन भनेर।
ल त हौ, टेस्ट गरिहाल्नु त।
दिदीको छेउमा उसलाई पुरै है पिर परेछ ल।
अहिले चाहिँ 9:30 भइसक्यो बेलुकाको पनि। अन्त बहिनी ज्वाइँहरू पनि मिक्चुङहरू पनि खाना खाएर उकालो लाग्यो हो। आजको भिडियो यति नै थियो। तपाईँलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला।